सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, फर्स्ट क्लास।
डाक्टर कुमार आचार्य यहाँ नेपाली समाजमा चिर परिचित नै हुनुहुन्छ। पछिल्लो समय प्रेस काउन्सिलको अध्यक्ष रहनुभयो। यहाँ पूर्व पत्रकार पनि हो। अझ भनौँ अहिले +2मा कानुन संकायको जो पठन पाठन सुरु भएको छ त्यसमा यहाँको नेतृत्वदायी भूमिका रहेको थियो र यहाँ सर्वोच्च अदालतको मेलमिलाप दूत पनि। यसकारण तपाईँ एकातर्फ शान्तिवादी, झैझगडा गर्नु हुँदैन, अर्कातर्फ तपाईँ वरिष्ठ अधिवक्ता, अन्याय विरुद्ध लड्नुपर्छ, पत्रकार, समाजका व्यथितिहरू बाहिर ल्याउनुपर्छ। तपाईँ प्रेस काउन्सिलको अध्यक्ष रहेर काम गर्नुभएको, पत्रकारहरूलाई सहजीकरण र गल्ती गर्नेहरूलाई सजायको सिफारिस लगायतका तपाईँका तमाम भूमिकाहरू छन् र यहाँ प्राध्यापन क्षेत्रमा पनि सक्रिय हुनुहुन्थ्यो। यसकारण मैले यहाँलाई जिज्ञासा राखेँ, यो पछिल्लो सरकार बालेन्द्र नेतृत्वको सरकारलाई सबैभन्दा बढी कसैले चिन्छ भने एकजना तपाईँ पनि हुनुहुन्छ र त्यस सरकारका गृहमन्त्री सुधन गुरुङले आफ्नो पदभार दोस्रो पटक ग्रहण गरेकै दिन गरेको घोषणा र सर्वोच्च अदालतमा भएका दुईटा रिट र त्यसका सन्दर्भमा भएको फैसला, राजाका सन्दर्भमा हामीले अघि अनौपचारिक कुराकानीमा पनि ती मुद्दाहरू फेरि एकपटक रिभ्यू गरियो। यी सन्दर्भ छन्। हामी सबैभन्दा पहिले विषय प्रवेश गरौँ। 2058 साल जेठ 19 गते राति भएको दरबार हत्याकाण्डको वास्तविकता म बाहिर ल्याउँछु। विगतका कमजोर सरकार भनौँ या असक्षम मन्त्रीहरूले गरेनन् भन्ने सायद उनको बुझाइ हुनुपर्छ। सुधन गुरुङको जो घोषणा आएको छ यसलाई यहाँले सबभन्दा बढी कानुनी संवैधानिक हिसाबबाट प्रवेश गरौँ न, यो कति सम्भव छ अनुसन्धान गर्नको लागि?
हेर्नुहोस्, दरबार हत्याकाण्डको अनुसन्धान गर्न असम्भव छैन। त्यहाँभित्रको अन्तर्य मलाई थाहा छैन, तर भनौँ न जुन बेला हत्याकाण्ड भयो, हत्याकाण्ड भइसकेपछि जे जे मिडियाहरूमा आए त्यो सबै मिडियामा आएका कुराहरूदेखि लिएर आयोग गठन भएका कुराहरू, छानबिन आयोग गठन भयो, तपाईँलाई तारानाथ राणाबाट माधव कुमार नेपाललाई पनि जाने भनेको थियो, उहाँ जानु भएन त्यति बेला त लगायतको जे भयो।
तारानाथ र केशवप्रसाद उपाध्याय,
केशवप्रसाद उपाध्यायको अध्यक्षतामा तारानाथ राणाबाट हुनुहुन्थ्यो, उहाँहरूले गर्नुभयो। त्यो रटटट भटटट भन्ने पनि त्यति बेला चाहिँ उहाँ तारानाथले भन्नुभएको कुरा पनि हामीले त्यो हाम्रो सम्झनामा छ। तर मुख्य कुरा के भन्दाखेरि दरबारभित्र, दरबारको त्यत्रो सेक्युरिटीभित्र बसेर देशको राजा र राजपरिवारको सबै मान्छेलाई मारिने जुन काम भयो त्यो हत्याकाण्डको कुनै पनि सूत्र पत्ता लागेको छैन अहिलेसम्म। जे जति कुराहरू आएका छन् केही हावा कुराहरू मात्रै बाहिर आएका छन्। त्यति बेलाको प्रतिवेदन देलमा के देखाउनु खोजियो भने एउटा सत्ताको या पावरको चाहिँ प्रभाव पर्दो रहेछ रिपोर्टमा भन्ने कुरो पनि त्यहाँबाट पनि छ, देखिन्छ। अनि जुन रिपोर्ट आयो त्यसलाई जे देखाउनु खोजिएको थियो, दिपेन्द्रले मारेको हो भन्ने कुरो देखाउन जुन खोजिएको थियो त्यो दिपेन्द्रले मारेको देखाउन खोजिएको कुरालाई नै त्यसले पछि पनि पुष्टि गरेको स्थिति छ। तर दिपेन्द्रले नै मारेको भन्ने कुरो मान्न धेरै मान्छे तयार छैनन्।
त्यसै बेला पनि तयार थिएनन्, नागरिकहरूले ठुलो प्रतिरोध गरे।
त्यति बेला पनि तयार थिएनन्, अहिले पनि तयार छैनन्। किन छैनन् भन्दाखेरि जहिले पनि के हेरिँदो रहेछ भने कुनै मान्छे मर्यो भने त्यसको प्रत्यक्ष लाभ कसलाई मिल्छ, बेनिफिसियरी भन्छौँ हामी, त्यसको प्रत्यक्ष लाभ कसलाई मिल्छ भन्ने आधारबाट अनि मान्छे सस्पेक्ट गर्ने, प्रहरीले अनुसन्धान गर्दाखेरि पनि कुनै मान्छे मर्यो वा मारियो त्यसको कहाँ सम्बन्ध थियो र त्यसको लाभ कसलाई मिलिरहेछ, त्यो मरेको लाभ कसलाई मिलिरहेछ भन्ने आधारबाट हेरिन्छ।
ए अनुसन्धानको कडी त्यो हुन्छ।
अनुसन्धान गर्दाखेरि त्यो कुरो हेरिन्छ, बेनिफिसियरी त्यो त्यसको चाहिँ बेनिफिसियरी को हुनसक्छ, त्यो अपराध घटाउनुको पछाडिको उद्देश्य त केही छ नि। कुनै पनि अपराध कर्म जे हुन्छन् त्यसको पछाडि केही उद्देश्य छ र त्यो उद्देश्यमा केही स्वार्थ हुन्छ, र त्यो स्वार्थ के छ भन्ने कुरो खोजिने हो। र राजदरबार हत्याकाण्डमा दिपेन्द्रको कुनै स्वार्थ भएको देखिएन, मानिएन, धेरैले मानेनन्, म पनि मान्दिनँ। त्यो भएर त्यहाँ केही यस्तो चिज छ जसलाई चाहिँ पत्ता लगाउनु पर्नेछ। अब त्यो विदेशी हुनसक्छ वा अरू राजपरिवारका अरू सदस्यहरू, अरू कुनै सदस्यहरूको कन्सपिरेसीमा त्यो षड्यन्त्रमा सामेल हुनसक्छ। यो कुरा त अनुसन्धान नगरिकन पत्ता लगाउने कुरो भएन। अब म अरू नेपाली जनताहरू जस्तै म पनि एउटा के मान्यता राख्छु भन्दाखेरि दिपेन्द्रले होइन भन्ने चाहिँ मलाई लाग्छ। अब अनुसन्धानबाट रियल अनुसन्धान, राम्रो अनुसन्धान गरियो भने चाहिँ त्यो कुरो पत्ता लगाउने कुरो होला। र त्यहाँ प्रत्यक्षदर्शीहरू धेरै छन्। फेरि त्यो जुन घटना घटेको छ त्यो प्रत्यक्षदर्शीहरूले पनि धेरै कुरो बोल्न सकेका स्थिति छैन। कति त मरि नै सके, कति नै गइ नै सके, तपाईँलाई थाहा छ होइन। अब त्यो केही मान्छेहरू धीरेन्द्रको श्रीमती हुनुहुन्थ्यो, उहाँलाई लगेर फेरि रारामा गएर हेलिकप्टर दुर्घटना गरेर उहाँ बित्नुभयो। अब कहाँ कहाँ के के छ त्यसको पछाडि।
त्यही हेलिकप्टरमा फेरि ज्ञानेन्द्रकी छोरी प्रेरणा पनि त्यही हेलिकप्टरमा सवार भए कि अब दरबार हत्याकाण्डमा बाँचेकी एकजना प्रेक्षा चाहिँ त्यो हेलिकप्टर दुर्घटनाको बहानामा गायब हुन्छन्, मारिएकी हुन्छन्। अब ज्ञानेन्द्रकी छोरी चाहिँ जीवितै रहन्छन्, त्यो के हो त
त्यही भएर यो सबै जे कुराहरू छ नि सर, यो सबै कुराको आधारबाट यदि सबै कुराको एनालिसिस गरेर अलिकति विश्लेषण गरेर अनुसन्धान गर्न सक्ने हो र तत्त मान्छेहरू जो जो त्यहाँभित्रका मान्छेहरू थिए उनको कन्फिडेन्सियलिटी, गोपनीयताको कुरो बाहिर नल्याउने गरी अनुसन्धान कार्यमा सहयोग गर्नका लागि धेरैलाई त्यो गरियो भने त्यो कुरो पत्ता लाग्न सक्छ। त्यति बेला अनुसन्धान भएको होइन म मान्दिनँ, किनभने त्यति बेला राजा ज्ञानेन्द्रले टेकओभर गरेर सत्ता लिनुभएको थियो। लिइसकेपछि उहाँले गठन गरेको आयोग, त्यो छानबिन गर्ने गठन गरेको आयोग, त्यो आयोगले स्वतन्त्रपूर्वक काम गर्यो भन्ने मलाई लाग्दैन। किनभने राजाले टेकओभर गरिसकेपछि राजाबाट शक्ति लिन चाहने मान्छेहरू त्यहाँभित्र धेरै हुन्छन्। अब त्यस्तै केही भएको हुनसक्छ। तर सुदन गुरुङले जुन कुरो भने म त्यहाँभित्रको छानबिन गराउँछु, त्यहाँभित्रको जाँचबुझ गर्छु भनेका छन्। यदि गर्न सक्यो भने यो नेपाली जनताको लागि राम्रो त्यो हुन्छ र उनले त्यो गरून् भन्ने चाहिँ म चाहिँ अपेक्षा गर्छु।
सर? अनि अब ठ्याक्कै गृहमन्त्रीले नै हालेको मुद्दाको सन्दर्भमा भएका थिए नि पूर्व तिनी ओमप्रकाश अर्याल, उनले हालेको मुद्दाका सन्दर्भमा यी शाह राजाहरू केन्द्रमा र अन्य शाह राजाले पदवी दिने र राज्य कोषबाटै तलब भत्ता खाने यी अरू थप 18वटा राजा चाहिँ खारेज हुनु पर्यो, ठिकै छ तिमी केन्द्रमा ज्ञानेन्द्र भन्ने उनको आशयको चाहिँ अभिव्यक्ति अन्तर्गत सर्वोच्चमा उनले हालेको रिट 2059 सालको सम्भवतः रिट नम्बर 116, त्यसको चाहिँ 61 सम्भवतः सालमा या 62 फैसला भएको छ।
61 फैसला भएको हो।
अनि त्यसमा चाहिँ ती 18वटा राजाहरू ज्ञानेन्द्र बाहेकका थप देशभरिमा रहेका त्यसलाई यथावतै राख्ने सर्वोच्च अदालतको फैसलामा ज्ञानेन्द्र शाहको त्यो शक्ति या राजतन्त्रको शक्तिलाई पनि त्यहाँ अदालतले इङ्कित गरेको छ नि। यसर्थ त्यो शक्ति हुँदो रहेछ भनेदेखि अब अर्को मुद्दा पनि स्मरण गर्ने हो भनेदेखि छाउनीको 15 पनि 1 आना जग्गाको सन्दर्भमा ज्ञानेन्द्र शाहले गरेको निर्णय, मेरो बुवा तत्कालीन समय राजा भएको हुनाले संवैधानिक उन्मुक्ति, यसर्थ मलाई कानुन लाग्दैन र यो रिट बदरयोग्य छ भनेर प्रेरणाको दाबीका जुन दुईटा मुद्दा छ। अनि यो दाबी भनेको त राजालाई राजपरिवारलाई कानुन नलाग्ने रहेछ भनिरहँदाखेरि अनि यो छानबिनको निर्दोष छन् भनेदेखि त सिद्धिहाल्यो, दोषी रहेछन् भने पनि उनीहरूलाई कोही दण्ड सजाय केही गिरफ्तार गर्न पनि नमिल्ने रहेछ। अझ भनौँ यिनीहरूलाई त्यस बेलाको संविधानले त सोधपुछ समेत गर्न नमिल्ने रहेछ। अनि यो कसरी सम्भव हुन्छ त?
यस्तो छ सर, कुरो के छ भन्दाखेरि तपाईँले दुईवटा इस्युहरू उठाउनुभयो। एउटा कुरो चाहिँ प्रेक्षाको जग्गा हस्तान्तरण कुरा र एउटा राज्य उन्मूलन ऐन अन्तर्गत, राज्य रजटा उन्मूलन ऐन अन्तर्गत 2017 सालको ऐन अन्तर्गतका केही त्यसमा ओमप्रकाश अर्यालले हालेको रिटको कुराहरूको फैसलाको कुरा गर्नुभयो। मलाई जहाँसम्म सम्झना छ त्यो फैसलाको पछाडि के थियो भन्दाखेरि राज्य रजटाको रूपमा राजा भनेर जो त्यति बेला तत्कालीन राज्य रजटा उन्मूलन गर्ने बेलामा जो अस्तित्वमा राजाहरू थिए त्यति बेला 22 24 राजाहरू भनेर हामी भन्छौँ नि, पहिला भन्छौँ, त्यस्ता जुन राजाहरू थिए
2017 सालमा पनि 22-24 थियो र विक्रमसम्म
22 24 24 थिएनन्, तर त्यो केही मान्छेहरू केही थिए। जस्तै उदाहरणको लागि भन्नुहोस् न, बजाङ्गी राजा, के राजा के राजा भन्नेहरू थिए। अनि पछि नेपालमा उनीहरूको के अरे शासन चल्थ्यो, आर्मी सुरक्षाको मान्छेहरू आफ्नो हुन्थे, तर नेपालको सुरक्षा छाता अन्तर्गत थिए उनीहरू, उनीहरू छुट्टै थिएनन्।
या केन्द्रीय राजा शाह राजाको अन्तर्गत थियो।
जस्तै भन्नुहोस् न त्यो इन्डियामा पनि के थियो भन्दाखेरि राजा त इन्डियामा थिएन सुरुमा होइन। त्यति बेला के छ भन्दाखेरि केही जमिनदारहरू, सामन्तहरूलाई त्यो केही मान्छेमाथि शासन गर्ने अधिकारहरू दिएर त्यसरी गरेको थियो। त्यो जमिदारीको प्रथाको कुराहरू इन्डियामा थियो। त्यो भएर उनीहरू चाहिँ त्यहाँभित्र राजा रजवाडाको कुराहरू त्यहाँभित्र थियो। रजवाडा भन्थे उनीहरू, रजवाडा भन्थे इन्डियामा।
ए
त्यसै गरी हाम्रोमा पनि राजा भनेर मान्यता दिएको थियो। धेरैजसो ठकुरी थिए, केही बाहुन पनि थिए। जस्तै उदयपुर, प्युठानको उदयपुरमा जो राजा हुनुहुन्थ्यो उहाँ ब्राह्मण राजा हुनुहुन्थ्यो, अधिकारी ब्राह्मण राजा हुनुहुन्थ्यो।
ए अँ
त्यसो गरेर अरू अरू पनि जातको मान्छेहरू, कार्की, हजुर कार्की, उहाँ अधिकारी कार्की भनेर भनिन्थ्यो।
कहीँ कार्की राजा रहेछन्।
कार्की भने पनि उहाँहरू पनि क्षेत्री कार्की होइन, उहाँहरूलाई उपाधि कार्की दिएको हो।
अँ ए
उहाँहरू अधिकारी हो, ब्राह्मण हो, उपाध्याय ब्राह्मण हो होइन।
ए हजुर।
उहाँहरू पनि राजा हुनुहुन्थ्यो। भन्दाखेरि यहाँ विभिन्न मान्छेहरू राजा थिए र खानगी दिन्थ्यो। राजाहरूलाई के गर्थ्यो भने पछिसम्म पनि जो राजाहरू हुनुहुन्थ्यो उहाँहरूलाई खानगी बापतमा उनीहरूले त अब पहिला त राज्य गरे बापत ट्याक्स उठाएर खाने पाउँथे उनीहरू। अनि पछि गएर खानगी बापतमा उनीहरूलाई केही दिने भनेर राज्य रचना उन्मूलन गर्ने ऐनले त्यसलाई व्यवस्था गर्यो र त्यो दिनका लागि राजालाई अधिकार दियो। राजालाई के भन्यो भन्दाखेरि तिमीले उपाधि पनि दिन सक्छौ भनेर भन्यो। ज्ञानेन्द्र सरह थिएनन्, वीरेन्द्र सरह थिएनन्, तिनीहरू थिएनन्, किन वीरेन्द्र मुनि बस्नु पर्थ्यो उनीहरूले र उनीहरूको हैसियत निर्धारण गर्ने काम चाहिँ वीरेन्द्रले गर्थे। त्यति बेलाको यो राज्य रचना पछि चाहिँ 61मा त ज्ञानेन्द्रको पालाको कुरा भयो, मैले मुद्दा हाल्दाखेरिको कुरा त्यो भयो।
त्यस बेला त ज्ञानेन्द्रले मुद्दा हाल्दा त ज्ञानेन्द्रले ए ए अँ ए अँ अँ हजुर।
तर मैले त्यो ऐनको पृष्ठभूमिको कुरा गर्दाखेरि त्यति बेला चाहिँ के भन्दाखेरि राजाले, तत्कालीन जो राजा थियो त्यो राजाले उनको हैसियत निर्धारण गर्थ्यो। के भन्ने उनलाई भन्दाखेरि राजाले राजा नै भन्ने भन्ने कुरा गरेको थियो र खानगी दिएको थियो। अनि पछि ओमप्रकाश अर्यालले यो त गलत भयो भन्ने रिट हाल्नु भएको थियो, यतिका राजालाई पाल्ने यो सबै चिज गर्नु हुँदैन भन्ने कुरो भएको थियो। पछि सर्वोच्च अदालतले त्यसलाई सदर गर्यो, अर्थात् जे राजाले गरेका थिए राजाको उपाधि पनि दिने, खानगी पनि दिने लगायतको जो थियो त्यसलाई चाहिँ कन्टिन्यू गर्यो अदालतले।
ओम प्रकाशलाई हराइदियो।
सर्वोच्च अदालतको फुल बेन्चले मिनबहादुर रायमाझी समेतले जस्तो लाग्छ,
र उपराष्ट्रपति भए पछाडि तिनी के अरे परमानन्द झा समेत।
परमानन्द झा उपराष्ट्रपति हुनुभन्दा अगाडि उनी सर्वोच्चको न्यायाधीश थिए परमानन्द झा, उनीहरूले गरेको फैसला हो, त्यसरी आएको हो। र प्रेक्षाको सम्बन्धमा जुन तपाईँले कुरा गर्नुभयो, प्रेक्षाको सम्बन्धमा कुरा गर्दाखेरि पूर्व राजा म पूर्व युवराज्ञी हुँ र पूर्व म युवराज्ञी हुँ र मेरो बुवा पूर्व राजा हुनुहुन्थ्यो र राजा हुँदाखेरि वीरेन्द्र लगायतको विभिन्न सम्पत्ति, त्यो सम्पत्ति होइन, नारायणहिटी दरबारको सम्पत्ति थियो र त्यो सम्पत्ति मलाई मेरो बुवा ज्ञानेन्द्रले, तत्कालीन श्रीपाद महाराज सरकार ज्ञानेन्द्रले त्यो जग्गा मलाई दिनुभयो, दिइसकेपछि यो मेरो दाइजो हो भनेर उनले मुद्दा गरेकी थिइन्। मुद्दा गरिसकेपछि पछि रामकुमार प्रसाद शाह र चोलेन शमशेर जबराकोले फैसला गर्दाखेरि यो दुईजना यो प्रेरणाको सम्पत्ति चाहिँ यो राजाले दिएको हो, दाइजो हो भनेर उनले दाइजो नै ठहर गरिदिएका थिए, दाइजो ठहर गरिदिएका थिए। अनि पछि सुशीला कार्की लगायत जब प्रधान न्यायाधीश हुनुभयो, प्रधान न्यायाधीश भएर आइसकेपछि सुशीला कार्कीले त्यो फैसलामा उहाँहरूले उल्टी गर्नुभयो।
सुशीला कार्की, दीपकुमार कार्की र सपना प्रधान मल्ल तीनजना न्यायाधीश पुनरावलोकनमा यो मुद्दा आयो।
हो, उहाँहरूले त्यसलाई पुनरावलोकनमा त्यो उहाँहरूले उल्ट्याउनु भयो। उल्ट्याएपछि तपाईँलाई कति सम्झना छ, सुशीला कार्की पूर्ण इजलासबाट गर्नुभएको, उहाँहरूले पूर्ण इजलासबाट गर्नुभयो।
यसलाई पूर्ण इजलास भन्छ सर।
अब एउटा खतरा के सुशीला कार्की हेर्नुहोस् न, तपाईँले कतिको सम्झनु भएको छ। त्यति बेला के भयो, सुशीला कार्की जब सेवानिवृत्त हुनुभयो, निवृत्त भइसकेपछि केही फैसलामा सही नगरेर राख्नु भएको थियो उहाँले।
ए
चोलेन शमशेर जबरा आए प्रधान न्यायाधीश होइन, आएपछि सुशीलाई के लाग्यो भन्दाखेरि चोलेन शमशेर जबरा लगायतका मान्छेहरूले त पहिला रामकुमार र चोलेन शमशेर जबराले प्रेक्षालाई दिने भनेर निर्णय गरेको थियो। अनि सुशीलाले त्यसलाई उल्ट्याउनु भएको थियो। उल्ट्याएको फैसलाको पूर्ण पाठ जारी भएको थिएन, उल्ट्या मात्रै थियो, पूर्णपाठ जारी भएको थिएन।
ए
पूर्णपाठ जारी हुँदा बित्तिकै त्यो मुद्दा फैसलाको रूपमा आउँथ्यो र त्यसलाई फेरि भोलि अर्को कुनै छिद्रबाट उल्टी गर्न सक्थे, चोलेन शमशेर जबरा लगायतले उल्टी गर्न सक्थे। त्यही भएर सुशीलाले के गरिदिनु भयो भन्दाखेरि त्यो फैसलालाई प्रमाणीकरण नगरेर राखिदिनु भयो। चोलेन शमशेर जबरा जबसम्म प्रधान न्यायाधीश हुनुभयो त्यति बेलासम्म त्यसलाई सुशीला कार्कीले प्रमाणितै गरिदिनु भएन।
बाठी रहेछ नि त।
प्रमाणितै गरिदिनु भएन। प्रमाणित नगरिसकेपछि जब चोलेन शमशेर जबरा गए र अलिकति स्थिर अवस्था आएपछि बल्ल त्यो फैसला सही गरेर प्रमाणीकरण गरिदिनु भयो। भन्दाखेरि संशय चाहिँ
सुशीला प्रधान न्यायाधीश हुँदैखेरि यदि त्यो आएको चोलेन्द्रले पहिलो पटक गरेको चाहिँ फैसलालाई जुन उल्ट्याइदिन् सुशीलाले, त्यसलाई त्यसै बेला प्रमाणीकरण गरिदिएको भएदेखि सुशीला पछाडि आउने चोलेन्द्रले फेरि त्यसलाई उल्टाउन सक्थे भन्ने चिन्ता,
हो, त्यसलाई उल्ट्याउन सक्ने, छिद्र खोजेर ल्याउन सक्थे, उल्ट्याउन सक्थे, त्यो मुद्दामा आउन सक्थ्यो, त्यो मुद्दालाई बदर गरी
फेरि ज्ञानेन्द्रलाई जिताइदिन सक्थे भन्ने प्रेक्षालाई।
प्रेक्षालाई जिताउन सक्थे भनौँ न, प्रेक्षालाई जिताउन सक्थे सम्भावना, सम्भवतः त्यही सम्भावनाको कारणले उनले त्यो फैसलालाई प्रमाणीकरण नगरेर राख्थे, होल्ड गरेर।
पछि त प्रधान न्यायाधीश प्रमाणीकरण गर्नु पर्यो जो आए पनि।
अनि पछि गएर उनले के गर्यो, अवस्था हेरेर त्यहाँभित्र सर्वोच्च अदालतमा हेर्नुहोस्, त्यो भित्र धेरै खेल छन् क्या सर। खेल के छन् भन्दाखेरि फैसला प्रमाणीकरण नगरेर राखिदिने, अनि अनुकूल तपाईँले देख्नुभयो भने त चोलेन्द्र शमशेर जबराले केपी ओलीको पालाको तपाईँले देख्नुभयो, चोलेन्द्र शमशेर जबराले संसदको विघटन सम्बन्धी केपी ओलीको मुद्दालाई मुद्दा संसद विघटन नहुने गर्न नपाइने भन्ने कुरो त आयो, तर त्यो भित्रको पूर्ण पाठमा के के आधारबाट गर्न पाइने भन्ने कुरो त आएको थिएन। चोलेन्द्र शमशेर जबराले जब यो पछिल्लो यो जेनजी मुभमेन्ट भइसकेपछि त्यो वरपर चाहिँ उनले बल्ल त्यति बेला प्रमाणित गरे क्या चोलेन्द्र शमशेर जबराले। त्यति बेला किन गरे, ठ्याक्कै अगाडि हो क्यार, ठ्याक्कै अगाडि केपीलाई फाइदा, केपी त्यो
होइन, जेनजी मुभमेन्ट त्योभन्दा अगाडि चोलेन्द्र त हजुरको उसलाई त महाभियोगबाट नै प्रस्ताव गर्ने बित्तिकै निलम्बित भए, त्यस पछाडि त ऊ आउँदै आएनन्।
होइन, त्यो निलम्बित भएपछि होइन, त्यो एउटा कुरो के छ भन्दाखेरि त्यहाँबाट संवैधानिक भ्याकुम क्रिएट भयो नि जेनजी मुभमेन्ट पछि हो। ल तपाईँले हेर्नु होला त्यसलाई, जेनजी मुभमेन्टको वरपर, किनभने केपी ओली गए होइन, केपी ओलीलाई जेनजी मुभमेन्टबाट हट्नु पर्यो, जेनजी मुभमेन्टबाट हट्नु परिसकेपछि पार्लियामेन्टको डिजल्भ भयो, पार्लियामेन्टको विघटन गरे राष्ट्रपतिले गरे।
चोलेन्द्रले कसरी त उनी पदमा थिए र उनी ए जेनजी
त्यही बेलामा चाहिँ त्यहाँभित्र फैसलामा केही कुरो त्यसले चाहिँ भनौँ न विघटनलाई गर्नु हुँदैन भन्ने जुन पहिला थियो नि, त्यो कुरालाई पुष्टि हुने खालको कुनै त्यहाँ ल्याङ्ग्वेज त्यहाँभित्र छ, मैले ठ्याक्कै अहिले बिर्सेँ मैले।
ए ए
त्यसका लागि पुष्टि गर्नको लागि त्यति बेला प्रमाणित गरेका छन् क्या उनले, त्यति बेला फैसलामा सिग्नेचर गरेका छन् चोलेन्द्र शमशेर जबराले।
ए
भन्दाखेरि यो अनुकूलता खोज्ने गर्ने धेरै पछि नि चोलेन्द्र शमशेर जबरा हटिसकेपछि तपाईँका त्यत्रो प्रधान न्यायाधीश भए, हरिकृष्ण कार्की भए, विश्वम्बर भए, सब हटेर गइसकेपछि अस्ति जेनजीको मुभमेन्टमा भन्नुहोस् न, जुन बेला सुशीला कार्की, जुन बेला यो प्रधान न्यायाधीशको रूपमा त्यति बेला को थियो भने सपनाभन्दा
त्यति बेला भनेको पदबाट हटिसकेपछि त्यो पनि पाइन्छ। प्रधान न्यायाधीश ऊ प्रकाश।
प्रकाश मानसिंह राउत, प्रकाश मानसिंह राउत जुन बेला प्रधान न्यायाधीश थिए नि, हो त्यति बेला प्रमाणित गरेका छन्।
अनि त्यो कसरी त्यो हक हुन्छ, कसरी त्यो पदमा नरहेको व्यक्ति?
हो त्यही त विकृति छ सर हाम्रो। के छ भन्दाखेरि जसले फैसला गर्यो, फैसला गर्ने मान्छेले सिग्नेचर गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ फैसलालाई। फैसला प्रमाणित गरिसकेपछि मात्रै त्यो फैसलालाई बदर सदर गराउने कुराहरूमा त्यसमा जान पाइन्छ अनि होल्ड गरिदिने। यो प्रवृत्ति सुशीलाले पनि गर्नुभयो, चोलेन्द्रले पनि गरेको देखियो, अरूले पनि गरेका छन्। भन्दाखेरि हाम्रो त्यसै अदालतमा प्रतिको वितृष्णा त्यसै फैलियो र सर। अदालतभित्रको भित्र के के खेल हुन्छ भन्ने कुरो त हामीले देखेका छ नि त, होइन? त्यो भएर यो तपाईँले जुन प्रेक्षाको कुरा गर्नुभयो, त्यो प्रेक्षाको कुरा गर्दाखेरि त्यहाँभित्र फैसलाले जे कुरो बोलेको छ, पछि सुशीलाले गरेको फैसलाको आधारबाट त्यो होइन, दाइजो दिनु मिल्दैन, यो सम्पत्ति राष्ट्रको सम्पत्ति हो, नेपाल ट्रस्टको सम्पत्ति हो, यो सम्पत्ति यस्तो दिनु मिल्दैन भनेको आधारबाट उहाँले चाहिँ गर्नुभएको छ।
सर, यो ट्रस्टको सन्दर्भमा चोलेन्द्र शमशेर र त्यस बेलाका प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहको जुन इजलासले गर्यो, त्यो ट्रस्टको सम्पत्ति प्रेरणाकै हुने फैसला गर्यो नि, त्यो सन्दर्भमा आलोचकहरूले भन्छन् यहाँ ठुलो घुसको लेनदेन भएको छ भन्छन्।
रामको
यसको हो भने कसरी पुष्टि गर्ने, होइन भने कसरी पुष्टि गर्ने? किनभने त करोडौँ अरबौँको एउटा अस्वाभाविक फैसलाहरूमा हुन्छ भन्ने त आशंका छँदैछ नि।
यो घुसको लेनदेन हेर्नुहोस्, यो एउटा कुरा के हो भने सर, हामीले कसरी अनुमान गर्छौँ भन्दाखेरि अनुमान गर्ने कुरा मात्रै हो यो, घुसको कुरो थाहा हुँदैन। हुन त पत्ता लगाउनु खोज्यो भने पत्ता लगाउन नसक्ने कुरो चाहिँ थिएन।
हुन त यसरी
शासनले पत्ता लगाउनु खोजेपछि घुसको कुरो पत्ता लगाउन नसक्ने कुरो हुँदैन, किनभने घुसको लागि पैसा कहीँबाट आएको हुन्छ, त्यो पैसा कहीँ गएको हुन्छ, कहाँबाट आयो पैसा अस्वाभाविक रूपमा, जस्तो भन्नु प्रेरणाको सर्कलमा पैसा कहाँबाट आयो, उनले ब्याङ्कबाट लिइन् कि लोन लिइन् कि के गरेन् कि, अनि त्यसपछि गएर यो पैसा आयो, आएर त्यो पैसा कुन रूपमा बसिरहेछ, क्यासमै छ वा त्यो अरू कुनै कुरोमा कन्भर्ट भइसक्यो भन्ने कुरो राज्यले पत्ता लगाउन सक्यो भने असम्भव छैन, किनभने छापा माऱ्यो भने पैसा त फेला परिहाल्छ नि।
ए
जो जो मान्छे छ तिनीहरूसँग क्यास नै राखेका भए पनि क्यास त फेला पार्न सकिहालिन्छ। अनि क्यासलाई अरू कुरोमा रूपान्तरण गरेका छन् भनेदेखि सुन किनेको छ भने सुन किनेको ठाउँबाट पत्ता लगाउन सक्छ राज्यले, सक्छ सर, राज्यले चाह्यो भने पत्ता लगाउन सक्छ, तर राज्यले इग्नोर गरिदिने। अब तपाईँ जुन घुसको कुरो भन्नुभयो, त्यो घुस खाएको हो कि होइन भन्ने कुरो त हामीले भन्न सकिने कुरो होइन, तर केही कैफियत थियो भन्ने कुरो चाहिँ हामीले कसरी भन्न सक्छौँ भन्दाखेरि जुन फैसला आयो नि, फैसला आउँदाखेरि अनि जुन सम्पत्तिको कुरा थियो, जुन सम्पत्तिको वेटेजको कुरा थियो, प्रेक्षा जोडिएको कुरा थियो, अनि प्रेक्षाले फाइदा पाउने कुरा थियो, धेरै ठुलो फाइदा पाउने उनले कुरा थियो। त्यही भएर यत्रो ठुलो कुरोमा अनि प्रेक्षालाई गुण लगाउनु पर्ने त केही कुरा छैन। राजाको त गणतन्त्र आइसकेको अवस्था थियो होइन, गणतन्त्र आइसकेको अवस्था
प्राप्त हुँदा राष्ट्रलाई हुने हो त्यो सम्पत्ति।
अनि त्यो प्राप्त हुँदा राष्ट्रलाई प्राप्त हुने सम्पत्ति थियो। अनि त्यो किन व्यक्तिको नाममा दिन खोजे त भन्दाखेरि त्यही कैफियत केही छ कि भन्ने कुरो आशंका, मैले आशंका चाहिँ गर्न सक्छु। त्यो आशंकामा भ्रष्टाचार हुन सक्छ भन्ने कुरो पनि म अनुमान गर्न सक्छु। तर अब भ्रष्टाचारै हो, उनले पैसा लिएकै थिए भन्ने कुरो त कसरी भन्न सकिन्छ र? त्यो देखिने कुरा होइन।
भ्रष्टाचार थिएन भनेर ठोकुवा गर्न पनि सकिएन नि त त्यसो भए त।
थिएन त भन्न म भन्दिनँ, भ्रष्टाचार त थिएन भन्न सक्दिनँ, थियो कि भन्ने आशंका गर्न सक्छु।
अब सर यस सन्दर्भमा सुदन गुरुङको घोषणा, युवा छन्, उनले चिताए भने गर्छन् भन्ने कहीँ कतै हुन त उनले कतै प्रक्रिया नपुर्याएको आलो काँचो स्वभाव पनि देखाए भनेर उनको पहिलो कार्यकाल गृहमन्त्रीको कार्यकाल चाहिँ आलोचनामा पनि अन्त्य भयो। अहिले उनले सबक सिके या केही ज्ञान हासिल गर्दैछन्, अझ बढी व्यावहारिकता भए या उनी साँच्चै लट्टिए भन्ने कोणबाट पनि हेरिएको छ। तथापि उनको घोषणा अनुसार दरबार हत्याकाण्ड अनुसन्धानका लागि संवैधानिक उल्झन के हुन सक्छ?
होइन, उल्झन त केही पनि छैन। एउटा कुरो के हो भने दरबार हत्याकाण्डको कुराहरू होस् वा जुनसुकै कुराको पनि अनुसन्धान गर्नका लागि कुनै बेला अन्याय भएको थियो, राज्यले राम्रोसँग अनुसन्धान गरेन, म अनुसन्धान गराउँछु भनेर फेभर गभर्मेन्टको विषयमा भन्नुहोस् न, अनुसन्धान गराउँछु भन्न पाइन्छ, जुनसुकै बेलामा पनि राज्यले गर्न सक्छ, राज्यले गर्न सक्ने कुरो हुन्न। एकपटक अनुसन्धान गरेर क्लोज भइसकेको कुरो क्लोज भइसक्यो, क्लोज भइसकेको आधारबाट अनि त्यसमा अनुसन्धानै हुँदैन भन्ने कुरो हुँदैन, किनभने अनुसन्धान पहिला कसरी भएको थियो,
यसमा त अनुसन्धानै भएन नि, यसमा त
त्यही त अनुसन्धान भएकोमा पनि मैले के भन्दैछु भने अनुसन्धान नभएकोमा त अनुसन्धान गर्न पाइयो, अनुसन्धान भएर पनि यदि टुङ्गो लगाइसकेको छ भने पनि राज्यले के भन्न सक्छ भने कुन तरिकाले अनुसन्धान भयो, अनुसन्धान गर्ने मान्छे को थिए, त्यसको फेरि अघि तपाईँले भने लाभग्राही अर्थात् बेनिफिसियरी को थिए, त्यसको आधारबाट त्यो कतिको स्वतन्त्र थियो, त्यो अनुसन्धान गर्ने निकाय कतिको स्वतन्त्र थियो, कतिको अरूको प्रभावमा पर्ने अवस्था थियो कि थिएन भन्ने आधारबाट अनुसन्धान भएका कुरालाई त राज्यले फेरि पनि अनुसन्धान गर्न सक्छ।
विगतमा त।
जस्तै भनौँ न, तपाईँको त्यो भुटानी शरणार्थी काण्डको जुन छ नि, अब त्यो भुटानी शरणार्थी काण्डको अनुसन्धान भएर अनि मुद्दा पनि चलेको अवस्था हो नि त, र त्यसमा फेरि पनि भुटानी शरणार्थीको हामी अनुसन्धान गर्छौँ भनेर राज्यले भन्न सक्छ। त्यति बेला हुनसक्छ, पूरक अभियोजन जान सक्छ, उनीहरूले नयाँ अनुसन्धान गरेर नयाँ केही फ्याक्ट पत्ता लगायो भने त्यसको आधारमा गर्न सक्छ।
पूरक अभियोजन पनि जान सक्छ होइन?
त्यही आधार भनौँ न, त्यति बेलाको शासनमा प्रभाव परेका मान्छेहरू आर्जु लगायतका मान्छे, बालकृष्ण खाँड त्यो मुद्दामा जोडिनु भयो उहाँ होइन, मन्जु खाँडको पनि नाम जोडियो, आर्जुलाई उन्मुक्ति प्राप्त भयो, आर्जुलाई त्यति बेला केही गरेन।
मन्जु खाँडको पनि नाम त हल्ला चल्यो
तर आर्जुको संलग्नता छ भन्ने कुराको पुष्टि देखियो भने वा त्यही बालकृष्ण खाँड त्यति बेलाको अनुसन्धानबाट केही कुरो देखिएको थिएन, तर पछिल्लो अनुसन्धानबाट देखियो भन्दाखेरि उनी पनि त्यो एम्बिटमा आउन सक्छन्। त्यही भएर राज्यले सर यस्ता जुन विकृतिका कामहरू भएका छन्, राज्यलाई दोहन गर्ने कुराहरू भएका छन्, राज्यलाई नोक्सान पुर्याउने कुराहरू भएका छन्, यस्ता कुरामा राज्यले जहिले पनि अनुसन्धान गर्न पाउँछ, सक्छ।
सर। त्यसो भए घटना हुँदाखेरि संविधानभन्दा माथि अपराधमा पनि उनलाई दण्ड या प्रश्न समेत उठाउन नपाउने संवैधानिक उन्मुक्ति पाएको त्यो व्यक्ति र परिवारलाई आज साँच्चै साँचो अर्थमा अनुसन्धान गर्ने हो भनेदेखि पक्राउ गर्नुपर्ने होला, बयान लिनुपर्ने होला, बयानका विधि प्रक्रियाहरू हुन्छन्, शङ्का बढ्दै गयो, संलग्नताका सुईहरू थपिँदै गयो भने हिरासतमा राख्नुपर्ने होला।
राजालाई।
मैले भन्न खोजेको घटना घट्दाखेरि उनलाई संवैधानिक उन्मुक्ति छ भने त्यस बेला भएको संविधान अनुसार त उनलाई कारवाही गर्न नमिल्ने होला नि त।
यस्तो छ, सुन्नुहोस्, अब हामीले संवैधानिक कुरालाई यसरी हेरौँ।
यो के छ यो संवैधानिक अन्तर्राष्ट्रिय अभ्यास?
हामीले के गरौँ भन्दाखेरि हामीले दुई तिनवटा अवस्थालाई विश्लेषण गरौँ। एउटा 19 सालको संविधान जुन 47 सालसम्म 46 सालसम्म थियो, 46 सालसम्म थियो, 19 सालको संविधान 46 सालसम्म थियो। त्यति बेला सक्रिय राजतन्त्रको कुरा थियो र त्यति बेला के भन्नुहुन्थ्यो भन्दाखेरि संविधानको स्रोत राजा हुन् भन्ने थियो। राजाले नै संविधान दिएका हुन्, राजाले नै संविधानको कुरा संशोधन गर्न सक्छन्, राजा संविधानभन्दा माथि छन् भन्ने त्यति बेलाको एउटा अप्रोच थियो, संवैधानिक अप्रोच थियो। जब 46को आन्दोलन भइसकेपछि 47को संविधान जारी भयो। संविधान जारी भइसकेपछि एउटा अप्रोच के आयो भन्दाखेरि राजा अब संवैधानिक भए, संवैधानिक राजतन्त्र भए, राजतन्त्र संवैधानिक भयो, राजा संविधान अन्तर्गत आए, आइसकेका भएर राजाले अब king can do no wrong, अर्थात् राजाले कुनै पनि अधिकारको प्रयोग गर्न पाउँदैन, मन्त्री परिषदले सिफारिस गरेको कुरालाई राजाले प्रयोग गर्ने हो,
त्यो त राजनीतिक अधिकारको कुरा मात्रै भयो त्यो संविधानले।
सबै अधिकार होइन, सबै अन्य अधिकार
अन्य अधिकारलाई त जस्तो संविधानकै प्रेरणाले दाबी गरेको 29 र 30 नम्बर त्यस बेलाको संविधानको धारा त्यस बेलाको, अनि राजपरिषद उत्तराधिकारी सम्बन्धी ऐनमा त मैले आफ्नो शाखा सन्तान मारेँ भने पनि मलाई देख्नेहरूले त हत्यारा भन्न नपाउने गरी मलाई राजा बनाउनु पर्यो भनेपछि त्यो व्यवस्था रहेछ।
हो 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 हो।
राजाले मागेको पैसा राज्यकोषबाट त्यो बजेटका रूपमा जानुपर्ने रहेछ, अपव्यय गर्न नपाइने। मैले त्यो ऐनमा हेर्दा ती व्यवस्थाहरू हेरेँ।
यस्तो राजाले यस्तो छ, राजालाई आफ्नो उत्तराधिकारी चुन्ने अधिकार राजालाई नै दिएको थियो।
अनि त्यो के हो त संविधान?
त्यति बेलाको संविधानले पनि, हाम्रो पछिल्लो संविधानले पनि राजालाई नै त्यो अधिकार दिएको थियो, पहिला पनि थियो, पछि थियो। अनि त्यति बेला यो के राज परिषद भन्ने थियो। परिषद तपाईँलाई कतिको सम्झना छ?
राज परिषद थियो, केशरजङ रायमाझी राज परिषद स्थायी समितिको सभापति थिए।
राज परिषद कि होइन, त्यो पछिल्लो कुरा गर्दैछु म।
ए
जब वीरेन्द्रको हत्या भयो नि, वीरेन्द्र हत्या भइसकेपछि परिषदको बैठक बोलाएर, राज परिषदको बैठक बोलाएर राज परिषदले अनि ज्ञानेन्द्रलाई के अरे सरी दिपेन्द्रलाई राजा बनायो।
राज परिषद।
दिपेन्द्र कोमा थियो भनिन्छ, अब फेरि कोमामा थिए कि थिएनन्, मरिसकेका थिए कि मरिसकेका मान्छेलाई राजा बनायो कि होइन, त्यो फेरि त्यहाँ पनि एउटा शङ्काको सुई धेरै छन् कि। अनि दिपेन्द्रलाई राजा बनायो त्यो परिषदले। पछि त्यही परिषदले फेरि ज्ञानेन्द्र दिपेन्द्र मरे मरे भन्ने आधारबाट ज्ञानेन्द्र राजा बनायो होइन। त्यही भएर हामीले एउटा तिनवटा अवस्था के गर्यौँ, जुन बेला सक्रिय राजतन्त्र थियो त्यति बेला राजाका कुनै पनि कुरामा प्रश्नै उठाउन पाइँदैन थियो, अदालतमा मुद्दा पनि लान पाइँदैन थियो, केही पनि गर्न पाइँदैन थियो। जब संवैधानिक राजतन्त्र सुरु गऱ्यौँ हामी, संवैधानिक राजतन्त्र सुरु गर्दाखेरि पनि त्यहाँ के भन्यो भने राजालाई कुनै पनि काम गर्ने अधिकार छैन, आफ्नो उत्तराधिकारी तिमी तोक्न सक्छौ, आफ्नो पारिश्रमिक सेवा सुविधा तिमीले पहिले जे पाइरहेछौ त्योभन्दा घटाउने कुरो तिम्रो हुँदैन, राजप्रसादमा जुन कर्मचारीहरू लगायतका कुरा छन् त्योभित्र तिम्रो अनुशासन लाग्छ होइन, त्यहाँभित्र कर्मचारीहरू छन् नि, त्यो तिम्रै अनुशासन तिमीले जसो चाहन्छौ त्यसै किसिमले व्यवस्था गर, राज्यले तिमीलाई चाहिँ सर्टेन पैसा तिमीले तिम्रो त्यो सेवा सबै चिजको लागि राज्य कोषबाट के पैसा दिन्छ तिमीले चाहिँ गर र तिमीले कुनै पनि पोलिटिकल राइट प्रयोग गर्न पाउँदैनौ, राजनीतिक अधिकार प्रयोग गर्न पाउँदैनौ, खालि केही आर्थिक अधिकार लगायतका केही कुरा मात्रै तिमीसँग छ भन्ने कुराको व्यवस्था गरियो। र गरेर त्यो 30 र 31 को जुन तपाईँले कुरा गर्नुभयो नि अघि, धारा 30 31 को, त्यति बेलाको 47 को संविधान, 47 को संविधानको धारा 30 र 31 को कुरा व्यवस्था गर्नुभयो। त्यति बेला के भन्दा राजाले कुनै पनि काम गर्दैन भनेदेखि राजाले गल्ती पनि गर्दैन, त्यो राजामाथि मुद्दा चलाउन, राजामाथि प्रश्न गर्न पाइँदैन, राजाले गरेको काम प्रश्न गर्न पाइन्न भन्ने जुन कुराहरू आयो त्यो किन आयो त भन्दाखेरि राजाले केही कामै गर्न दिएको छैन नि त हामीले। संविधानमा त राजाले सबै मन्त्री परिषदले सिफारिस गरेको कुरो राजाले गर्छ भन्ने त्यो आधारबाट हो। तर प्रेक्षकको मुद्दा मैले के भने भन्दाखेरि राजाले
अब राजाले राजनीतिक हिसाबले पो केही गर्दैन।
हो
राजाले सहवास पनि गर्छ, खानेकुरा पनि खान्छ होइन, शौचालय पनि जान्छ, आक्रोशमा कसैलाई मार्छ पनि होला, हरिण मृग त शिकार त त्यहाँ गढै थियो होइन।
त्यही त राजनीतिक अधिकार प्रयोग गर्न गएकै छ
अनि यो कसरी बनाइयो? म अर्को संविधानको म धारा 47 को एउटा व्यवस्था यहाँलाई स्मरण गराउँछु। धारा म यहाँले अन्तर्वार्ताकै चरणमा स्मरण गराउँला, यहाँलाई त झन् स्मरण नहुने कुरा भएन। शिरपाँचका सन्दर्भमा संसद अदालत कहीँ कतै प्रश्न उठाउन नपाइने व्यवस्था 47 सालको संविधानमा छ।
छ त, मैले भने त त्यही श्रीपाँचको सम्बन्धमा किन त्यो व्यवस्था राखियो त भनेर म त्यो पनि भन्दैछु नि त तपाईँलाई। श्रीपाँचको सम्बन्धमा कुनै पनि कुरा उठाउन नपाइने भन्ने जुन कुरो भनेको छ नि, उनले गरेको काम कारबाही कुनै पनि कुरा उठाउन नपाइने भनेको के हो त भन्दाखेरि उनलाई अधिकारै सीमित दिएको थियो क्या, पोलिटिकल अधिकार कुनै पनि दिएको थिएन। पोलिटिकल अधिकारमा दिएमा एकपटक के थियो भन्दाखेरि तपाईँलाई कतिको सम्झना छ, त्यो 47 सालको संविधानसम्म पार्लियामेन्टले कुनै कुरो पास गरेर पठायो र प्रमाणीकरण गरेर पठाइसकेपछि राजाले एकपटक रिथिङ गर भन्न पाउँथ्यो, पार्लियामेन्टमा फर्काउन पाउँथ्यो।
अहिले राष्ट्रपतिले गरे जस्तो।
अहिले राष्ट्रपतिले गरे जस्तो भनौँ, एकचोटि रिथिङ्क गर भनेर।